बनाउँछौँ, तपाईँ औजार दिनुहोस्। हामी बाटो देखाउँछौँ, तपाईँ हिँडिदिनुहोस्। हामी गाउनेछौँ कोरे ढोका गीत, हामी लाउनेछौँ हामी गाउनेछौँ कोरे ढोका गीत, हामी लाउनेछौँ। हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्। हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्। हामी ढुङ्गा फोर्दछौँ, तपाईँ ढुङ्गा बोक्नुहोस्। हामी घर बनाउँछौँ, तपाईँ माटो मुछ्नुहोस्। हामी गाउनेछौँ।
लघुकथा प्रतिष्ठान नेपालको सोमबारे लघुकथा विमर्श कार्यक्रममा म प्रस्तोता लक्ष्मी रिजाल यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, हार्दिक नमस्कार गर्दै आज 986औं श्रृङ्खला लिएर उपस्थित भएको छु। आज मिति 2081 असार महिनाको 17 गते, अहिले रातको 7:45 बजिसकेको छ। आजका हाम्रा विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ। आज मैले 3 थान लघुकथा लिएर उपस्थित भएको छु। ती 3 थान लघुकथा मध्ये पहिलो नम्बरमा छ प्रतिस्पर्धा शारदा दाहाल भण्डारीको, दोस्रो लघुकथा छ असार 15 श्री प्रसादको, तेस्रो लघुकथा छ दिवस यज्ञ भण्डारीको। आजका हाम्रा विमर्शक धीरकुमार श्रेष्ठलाई यहाँ भित्र्याउनुभन्दा अगाडि म आजको यो पहिलो लघुकथा चाहिँ म वाचन गर्ने जमर्को गर्दैछु। पहिलो लघुकथा छ शारदा दाहालको प्रतिस्पर्धा शीर्षकको लघुकथा। यो बेलबारी 9 मोरङबाट हामीलाई पोस्ट गरिएको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। ऐ खेताला हो, आओ है धान रोप्न जाउँ है जाउँ। नौमती बाजा बजाएर सयौंको सङ्ख्यामा भद्रहरूले 21औं धान दिवस मनाए। दही चिउरामा रमाएर अझै भव्य बनाए। जनप्रतिनिधि, दलका प्रतिनिधि लगायत सम्पूर्ण सङ्घ संस्थाले ऐक्यबद्धता जनाएको त्यो असारे 15 माहौलमा पत्रकारले माइक तेर्साउँदै सोधे, नगर प्रमुखज्यू, 21औं धान दिवस मनाइसकिएको छ नेपालमा, उत्पादनमा कुनै प्रगति छ? त्यो त किसानमा भर पर्छ। पालिकामा वर्षेनी धान दिवस मनाउने बजेटको प्रतिफल समग्रमा भन्नुपर्दा घाटा छ। अनि दिवसको औचित्य त्यो त देखाउनै पर्यो नि, यसकै प्रतिस्पर्धा छ नयाँ नेपालमा। यो लघुकथा आजको पहिलो लघुकथा यहीँ समाप्त भएको छ। शारदा दाहालको प्रतिस्पर्धा शीर्षकको लघुकथा। म आजका हाम्रा विमर्शक धीरकुमार श्रेष्ठलाई म यहाँ भित्र्याउन गइरहेको छु। पनि भित्रिनुहुनेछ। सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत, नमस्कार छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
सर, आज मैले पहिलो लघुकथा चाहिँ वाचन गरिसकेको छु। यो शारदा दाहाल भण्डारीको प्रतिस्पर्धा शीर्षकको। आज हामीले तीनवटै लघुकथा चाहिँ यो असार 15सँग सम्बन्धित लघुकथाहरू छन्। यो पहिलो लघुकथा मैले वाचन गरिसकेँ, सरले सुन्नु नै भयो होला। यो लघुकथाको चाहिँ विश्लेषण गरिदिन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सबभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक नमस्कार प्रस्तुत गर्छु र यसै गरी अब आयोजकहरूले फेरि पनि मौका दिनुभएको छ लघुकथाका बारेमा आफूले जानेका कुरा प्रस्तुत गर्ने। यसका लागि आयोजकहरूप्रति पनि, तपाईँ आयोजकहरूप्रति पनि हार्दिक आभार प्रकट गर्छु। र यहाँले अब सञ्चालक लक्ष्मी रिजालले बेलबारी 9 मोरङबाट शारदा दाहालले लेख्नुभएको प्रतिस्पर्धा शीर्षकको लघुकथा वाचन गरेर हामीलाई सुनाइ पनि सक्नुभएको छ। र लघुकथा सुन्दै गर्दा मलाई के लाग्यो भन्दाखेरि अब अचेल विभिन्न दिवस मनाउने होडबाजी चलेको छ। प्रत्येक दिन अब दिवस भनेको त वास्तवमा दिन पनि हो। अब यसलाई चाहिँ एउटा प्रत्येक दिनलाई एउटा समारोहका रूपमा आयोजना गर्ने प्रतिस्पर्धा चलेको छ। अब त्यसैलाई चाहिँ उहाँले शारदा दाहालले प्रतिस्पर्धा शीर्षक भनेर यो लघुकथाको शीर्षक पनि राख्नुभएको छ। यही अब वास्तविक काम गर्ने भन्दा पनि अब दिवस मनाएर चाहिँ नि आफ्नो अभिभारा पुरा भएको ठान्ने जुन एउटा प्रवृत्ति अहिलेको हाम्रो समाजमा प्रचलित छ, अब यसलाई चाहिँ नयाँ नेपालको एउटा प्रचलन भनेर भनिएको छ, त्यसप्रति नै उहाँले प्रश्न उठाउनु भएको छ वास्तवमा यो लघुकथामा। र हाम्रो प्रतिस्पर्धा केमा हुनुपर्थ्यो, केमा भइराखेको छ भन्ने कुरो चाहिँ उहाँले यो लघुकथामा व्यक्त गर्नुभएको। अब वास्तवमा हाम्रो प्रतिस्पर्धा चाहिँ हामीले जुन काम गर्छौँ त्यो कामबाट प्राप्त हुने प्रतिफलमा हामीले प्रतिस्पर्धा गर्नु पर्थ्यो। एउटाले अब थोरै उपलब्धि अथवा प्रतिफल हासिल गरेको छ भने अर्कोले त्योभन्दा बढी उपलब्धि र प्रतिफल चाहिँ हासिल गरेर देखाउनु पर्ने र एउटा यसरी प्रतिस्पर्धात्मक अवस्था चाहिँ के का लागि हुनुपर्थ्यो भन्दाखेरि प्रतिफलको लागि हुनुपर्थ्यो, उपलब्धिका लागि हुनुपर्थ्यो। तर यसको ठ्याक्कै उल्टो के छ भन्दाखेरि हाम्रो प्रतिस्पर्धा र हाम्रो होडबाजी चाहिँ नै प्रतिफलको लागि नभएर कार्यक्रम आयोजना गर्ने नाममा चाहिँ भइराखेको छ। र यो कार्यक्रम आयोजना गर्ने नाममा भइराखेको जुन होडबाजी छ यसले चाहिँ वास्तवमा हामीलाई कुनै पनि प्रतिफल दिन सकिराखेको छैन र यसको औचित्य नै छैन। वास्तवमा हामी जुन ढङ्गले आजका दिनमा विभिन्न दिवसहरू, अब हुन त यहाँ धान दिवसको प्रसङ्ग उप्काइएको छ, अघि नै सञ्चालकले भनी पनि सक्नुभएको छ, यो चाहिँ अब अहिले वास्तवमा असारको महिना हो। असारको महिना भनेको चाहिँ अब मानो रोपेर मुरी फलाउने महिनाका रूपमा चिनिन्छ। कृषकको लागि चाहिँ यो एकदमै वास्तवमा के हो त भन्दाखेरि भ्याइ नभ्याइको अवस्थाको समय हो वास्तवमा यो असार साउनको महिना। अब किन भन्दा यति बेला चाहिँ नै कामको होडबाजी हुन्छ, वास्तवमा हुनुपर्ने चाहिँ त्यो हो, तर कामको होडबाजी नभएर यहाँ चाहिँ कार्यक्रम आयोजना गर्ने होडबाजी भएको छ। यही कुरोलाई चाहिँ यो लघुकथाले सङ्केत गरेको छ। र हामी वास्तवमा अब प्रतिफलदायक, अब एउटा व्यवस्थापनमा एउटा चाहिने शब्द छ, त्यो शब्द भन्ने चाहिँ के हो भन्दाखेरि लाभ लागत चाहिने हिसाब गरेर अनिखेर जुन लागतमा बढी प्रतिफल प्राप्त हुन्छ त्यसमा चाहिँ हामीले लगानी गर्नुपर्छ भनेर भन्छ। अब वास्तवमा यो व्यवस्थापनको यो जुन सिद्धान्त हो, लाभ लागतको सिद्धान्त हो, त्यसका विपरीत के भइराखेको छ भन्दाखेरि हाम्रा लगानीहरू चाहिँ अब लाभका लागि होइन कि केवल औपचारिकता निर्वाहका लागि भइराखेको छ भन्ने कुरोलाई चाहिँ यो लघुकथाले देखाएको छ। त्यसकारण यो दिवस मनाएर हामीले कुनै पनि जिम्मेवारी पुरा भयो भन्ने ठान्नुभन्दा यसले चाहिँ अब कुनै पनि प्रतिफल दिएन, यसको औचित्य छैन भन्नुपर्नेमा वास्तवमा यसकै पछाडि चाहिँ हामी औचित्यहीन कृत्यका पछाडि हामी लागिराखेका छौँ भन्ने कुरो चाहिँ नै यो लघुकथाले देखाएको हो वास्तवमा। त्यसकारण हाम्रो कुनै पनि कार्यक्रम के भइराखेको छ भन्दाखेरि एक किसिमले भन्ने हो भने घाटाको व्यापार भइराखेको छ। अहिलेको समय अब व्यापार त नाफाको लागि हुनुपर्ने हो। अब यो असार मासको चाहिने जुन समय छ यो पनि एक किसिमले वर्षभरि खान पुग्ने अन्न उब्जाउनको लागि चाहिने त्यसमा लगानी गर्नुपर्ने समय र श्रम सबै कुरो त्यसमा लगानी गर्नुपर्ने बेला हो। तर यसको सट्टा के भइराखेको छ भन्दाखेरि कार्यक्रम आयोजनामा चाहिँ हामी अब यो अमूल्य समयलाई चाहिँ व्यर्थमा खेर फालिराखेका छौँ। त्यस कारणले यो चाहिँ हाम्रा लागि एक किसिमले घाटाको व्यापार भइराखेको छ। यसले गर्दा हाम्रो जति पनि कामहरू छ, जस हामी अब एक किसिमले जे गऱ्यौँ भन्छौँ त्यो चाहिँ के हो भन्दाखेरि हामी एक कदम अगाडि बढ्छौँ र दुई कदम पछाडि बढ्छौँ, पछाडि सर्छौँ वास्तवमा। यसले गर्दा के भइराखेको छ भन्दा हाम्रो लक्ष्य जहाँ पुग्नु पर्ने हो त्यहाँ हामीलाई पुर्याइराखेको छैन। हाम्रा प्रयत्नहरू व्यर्थ भइराखेका छन्, हाम्रा कोसिसहरू खेर गइराखेका छन् भन्ने कुरोलाई लघुकथाले देखाएको हो। त अब यसले गर्दा के भइराखेको छ भन्दाखेरि हिजो हामी जुन ठाउँमा उभिएका थियौँ आज त्यही ठाउँमा उभिन सक्ने अवस्थामा पनि हामी छैनौँ र हामी अगाडि बढ्ने नाममा क्रमशः पछाडि हट्दै गएका छौँ भन्ने कुरोलाई यो लघुकथाले देखाएको हो। अर्को हिसाबमा भन्ने हो भने हामी हिँड्दैछ पाइला मेट्दैछको लयमा अगाडि बढ्दैछौँ वास्तवमा है। यो हाम्रो अगाडि बढाइ हामी जेलाई चाहिँ नै हामीले उपलब्धि ठानेका छौँ, जेलाई हामीले प्रतिफल ठानेका छौँ, जे हामीले प्राप्त गऱ्यौँ भनिराखेका छौँ, यो चाहिँ के हो भन्दाखेरि हामीलाई यसले तात्कालिक अवस्थामा पनि रहिराख्न दिएको छैन र यसले हाम्रो अवस्थामा कुनै पनि तात्विक परिवर्तन ल्याउन सकिराखेको छैन। यस्तो स्खलित अवस्थाको चित्रण गर्नु चाहिँ नै वास्तवमा यो लघुकथाको प्रतिस्पर्धा शीर्षकको लघुकथाको उद्देश्य हो भनेर मैले ठानेको छु। अब यसपछि यहाँ भएका पात्रहरू छन्, पत्रकार र नगर प्रमुख छ। अब नगर प्रमुख एक किसिमले वास्तवमा अगुवा हुनुपर्ने हो, तर नगर प्रमुखमै के छ त भन्दाखेरि अब उसको पात्रतामा चाहिँ हामी खलनायकत्व पाउँछौँ वास्तवमा। बरु यहाँ के छ भन्दाखेरि पत्रकारले चाहिँ थोरै तिनो भए पनि आफ्नो भूमिका चाहिँ निर्वाह गरेको छ। उसले चाहिँ नि प्रश्न सोधेर भए पनि अब यो जुन हाम्रो जनप्रतिनिधिहरू छन् ती जनप्रतिनिधिहरूलाई चाहिँ उनीहरूको यथास्थिति अथवा वास्तविक अवस्था देखाउनको लागि चाहिँ प्रश्न गरेर भए पनि पत्रकारले चाहिँ अब आफ्नो भूमिका निर्वाह गरेको छ। यसकारण यो लघुकथाको नायकत्व चाहिँ यिनै पत्रकारमा स्थापित भएको छ भनेर हामीले भन्नुपर्छ। त्यसपछि अब यहाँ तृतीय पुरुष शैलीमा लेखिएको हुनाले यसमा बाह्य दृष्टिबिन्दु छ स्पष्टत। गति थोरै मन्द छ वास्तवमा, किनभने माथि र तल चाहिँ नि अब यहाँ संवादात्मकता देखिन्छ, बिचमा गएर उहाँले घटना वर्णन गर्नुभएको छ। यसले गर्दाखेरि के भएको छ भन्दाखेरि अब यो कथामा चाहिँ गतिमा थोरै मन्दता आएको छ। बरु यहाँ कवितामा हुनुपर्ने कुरो चाहिँ यहाँ आइदियो कि भने जस्तो मलाई चाहिँ लाग्छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि मैले यो कुरो बोलिराखेँ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि अब कवितामा चाहिँ गति र यतिको कुरो गरिन्छ, यतिले वास्तवमा रोकिने कुरोलाई बताउँछ। अब यो एउटा रफ्तारमा गइराखेको लघुकथा चाहिँ कतै यो रोकिएर अगाडि बढेको हो कि भन्ने मलाई चाहिँ लागिराखेको हो वास्तवमा। त्यसकारण यो अन्तर्विधात्मक हिसाबले चाहिँ यो लघुकथालाई हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब परिवेश ग्राम्य छ, गाउँले परिवेश छ, समय असारे धान रोपाइको बेलाको हो। अब यो बेला भनेको कृषकका लागि चाहिँ एक किसिमले भन्ने हो भने मानो रोपेर मुरी फलाउने बेला हो। कृषकको लागि एकदमै परिश्रमको महिना हो वास्तवमा। हुन त यो एक किसिमले परम्परागत कृषि प्रणालीमा चाहिँ असारको महत्त्व सर्वाधिक हुने गर्छ। तर अहिले त के छ भन्दाखेरि, किन भन्दा त्यति बेला अब कृषिलाई चाहिँ एक किसिमले वर्षको आधी समय खेती गर्ने, आधी समय चाहिँ बेरोजगार बस्ने रूपमा लिइन्थ्यो। तर अचेल त के छ भन्दाखेरि यो आधुनिक कृषि प्रणाली आइसकेपछि एक किसिमले भन्ने हो भने कृषकलाई चाहिँ अब किनभने कृषि पनि उद्योगका रूपमा विकास भइसकेको छ, त्यस कारणले गर्दाखेरि कृषकहरू चाहिँ अब असारमा मात्रै भ्याइ नभ्याइ हुने नभएर अहिलेको अवस्थामा चाहिँ वर्षभरि नै कृषकहरू चाहिँ बेफुर्सतीमा हुन्छन्। अब तर परम्परागत रूपमा हाम्रो चाहिँ एउटा सांस्कृतिक सोच नै के छ भने असार महिना चाहिँ कृषकका लागि महत्त्वपूर्ण हुन्छ भन्ने कुरोलाई यो लघुकथाले सम्वरण गरेको चाहिँ मैले भेटेको छु। र अब यहाँ वातावरण चाहिँ अलिकता के छ भन्दाखेरि वर्णसङ्कर छ। एकातिर श्रम गरेको कुरो पनि देखाइएको छ भनेदेखि अर्कोतिर कार्यक्रमिक कुरोलाई पनि देखाइएको छ। भनेको दुई खाले विपरीत धर्मी स्वभावलाई यहाँ एउटै लघुकथामा चाहिँ घटनाका रूपमा प्रस्तुत गरिएको छ। त्यसकारण यसको वातावरण चाहिँ वर्णसङ्कर छ भनेर मैले चाहिँ यति निवेदन गरेँ। यसपछि अब दोस्रो लघुकथातिर लाग्नको लागि म सञ्चालिका लक्ष्मी रिजाललाई अनुरोध गर्छु।
हवस्, धन्यवाद सर। यहाँ मैले थुप्रै लघुकथा प्रेमी महानुभावहरू देखिरहेको छु। शारदा दाहाल भण्डारीले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। शारदा दाहाल भण्डारीले आवाज गड्याङ गुडुङ आयो त भनेर यहाँ हामीलाई भन्नुभएको छ। सर, आवाज मेरो क्लियर आएको छैन सर?
म त सुनिराखेको छु, प्रष्ट सुनिराखेको छु।
मनोहर पोखरेलले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै निरौला प्रसाद नारायणले नमस्कार सबैमा, आवाज राम्रो छैन म्याम भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। नवराज शर्माले हार्दिक नमन सबैमा भन्नुभएको छ। ध्रुवराज थापाले हार्दिक नमन सबैमा भन्दै उपस्थिति हुनुभएको छ। मनोहर पोखरेलले अहिले ठिक छ आवाज भन्नुभएको छ। शारदा दाहाल भण्डारीले नमन आदरणीय विश्लेषकज्यूमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। मनोहर पोखरेलले हार्दिक नमन र स्वागत छ श्रद्धेय धीरकुमार सरलाई भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। दोयाना सुवेदीले आदरणीय प्रस्तोता र विश्लेषक अनि सबैमा हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। पिपी कोइरालाले हार्दिक नमन सर म्याम भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यज्ञ भण्डारीले नमस्कार सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै एन्जल निलुले हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। श्री प्रसाद पोखरेलले धीरकुमार सर, लक्ष्मी बहिनी लगायत सम्पूर्ण सर्जकहरूमा इटहरीको नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। निर्मला बरालले सम्पूर्णमा हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै सुस्मिता अधिकारीले पनि नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत नमस्कार भन्दै आजको दोस्रो लघुकथा म वाचन गर्न गइरहेको छु। आजको दोस्रो लघुकथा छ असार 15 श्री प्रसाद पोखरेलको। लघुकथा यसरी अगाडि बढेको छ। होइन हौ श्रीधर, अहिलेसम्म घरमै छौ? चिटिक्क परेर पार्टी प्यालेस हिँडेका चित्तधरले बाटोबाटै सोधे। यहीँ राखेको भेट्दै भेटिन, श्रीधरले अर्कै उत्तर दिए। हन दही चिउरे दिवसमा नजाने, के खोज्दैछौ घरमा? चित्तधरले फेरि सोधे। बिहानै खेतमा बाँकी रहेको आली लगाउन गएको कोदालोको बिड खुस्कियो भन्दै खुकुरी बोकेर श्रीधर टाँड मुनि झरे। अरू दिवस पार्टी प्यालेसमा मनाए पनि दही चिउरे दिवस चाहिँ खेतमै मनाउनु पर्ने अघि, चित्तधरले मन अमिलो पारेर भने। असार नेपालीहरूको मानो खाएर मुरी फलाउनु पर्ने बेला हो। केटाकेटी बुढाबुढी समेत खेतैमा हुन्थे। कोही बिउ काट्थे, केटाकेटी आलीमा चिप्लँदै लड्दै भए पनि बिउका मुठा बोक्थे। लाठेहरू जोत्ने बाउसे गर्ने हिलो आली गर्थे। रोपारहरू असारे भाका हालेर गीत गाउँदै रोपाइँ गर्थे।
पानी परे ठुला मानिस घुम ओढ्थे, साना भने बोरालाई घुम जस्तो बनाएर ओढ्थे। घर धन्दा गर्ने कोही हुँदैन थिए। चुलोमा आगो बाल्ने फुर्सद पनि हुँदैन थियो। सबैलाई कामकै चटारो हुन्थ्यो। यो त दही चिउरे दिवस नै भयो। पार्टी प्यालेस गयो, दही चिउरा खायो, माटो छुनु परेको होइन। श्रीधरले असन्तुष्टि जनाए। किन असार 15मा दही चिउरा नै खाने चलन चल्यो होला? लर्को सर्कोमा सोधिहाले। पहिले चाहिँ कामले फुर्सद हुँदैन थियो, चुलोमा आगो बल्दैन थियो, त्यसैले दही चिउरा खान्थे। अहिलेका नक्कली किसानले चाहिँ नक्कल पारेका हुन्। श्रीधरले मनभाव पोखे। यो लघुकथा यहीँ समाप्त भएको छ। इटरी सुनसरी 2081 साल असार 15 गते भनेर लेखिएको लघुकथा श्रीप्रसाद पोखरेलको यहीँ सकिएको छ। म यो लघुकथाको विश्लेषण गरिदिनु हुन हाम्रा विमर्शक सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सञ्चालिकाज्यू। श्रीप्रसाद पोखरेल पनि एक समय कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो र मैले उहाँले सञ्चालन गर्दा पढ्नुभएका लघुकथाहरूको जाने बुझेसम्मको आफ्नो विचार प्रस्तुत गर्थे। सम्भवतः अहिले पनि उहाँ लघुकथा यो प्रतिष्ठानको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ होला, त्यस्तो मैले बुझेको छु। तर अहिलेको अवस्थामा चाहिँ उहाँकै लघुकथा चाहिँ का बारेमा भन्न पाउँदा मलाई सबभन्दा पहिला त खुसी लागेको छ। उहाँ एकदम नम्र भद्र रूपले प्रस्तुत हुनुहुन्थ्यो, त्यो म सम्झिराखेको छु। अब यो लघुकथातिर लाग्दाखेरि वास्तवमा अघि नै पनि भनियो, हाम्रो अब कृषि सम्बन्धी अवधारणा अहिलेसम्म वास्तवमा पूर्णत परिवर्तन हुन नसकेको अवस्थामा अब हाम्रो जुन एउटा आम धारणा छ त्यसैलाई लिएर उहाँले पनि यो लघुकथा लेख्नु भएको छ। हुन त विश्व धेरै अगाडि पुगिसक्यो। अब यो कृषिमा चाहिँ नि विकसित भनाउँदो देशले पनि अब यो हाम्रो जस्तो चाहिँ फाटेको लुगा, टालेको लुगा लाउने, अब कुर्कुच्चा फुटेकाले मात्रै कृषि गर्ने, कृषि कर्म गर्ने हो भन्ने अवधारणामा धेरै परिवर्तन आइसकेको छ। उनीहरूले अब कृषिलाई उद्योगको रूपमा लिने र कृषिलाई चाहिँ अत्याधुनिक प्रविधि मार्फत सिँचाइ गर्नु पर्यो भने पनि रोबोटले सिँचाइ गर्ने, अब यस्ता खालका धेरै काम रोबोटले गर्ने, मेसिनीकरण भइसकेको र वैज्ञानिकहरूले खेती गर्ने, रिसर्च ओरिएन्टेड अनुसन्धानमुखी कृषि प्रणालीमा अब विश्व गइसकेको छ। तर हामी चाहिँ के छौँ भन्दाखेरि उही पुरानै कुरामा अल्मलिराखेका छौँ। त्यसैलाई लिएर हामीले यो लघुकथा पनि अब श्रीप्रसाद पोखरेलजीले पनि यो लघुकथा लेख्नुभएको छ। कृषि सम्बन्धी हाम्रो जुन परम्परागत प्रणाली छ त्यसमा हामीले थप गऱ्यौँ भने अर्कै एउटा चाहिँ नचाहिँदो कुरो थप गऱ्यौँ। अब पसिना बगाएर श्रम गरेर गर्नुपर्ने कुरोलाई हामीले चाहिँ एक किसिमले के भन्दाखेरि सांस्कृतिक विचलनका रूपमा चाहिँ अङ्गीकार गरेर मनाउन थाल्यौँ। यो चाहिँ दुःख लाग्दो कुरो हो। यही दुःख लाग्दो कुरोले उहाँले यही दुःख लाग्दो कुरोलाई उहाँले चाहिँ यो लघुकथामा उठाउनु भएको छ वास्तवमा। र अब असार 15 को जुन महिमा छ वास्तवमा हाम्रा कृषकको लागि, त्यसमा चाहिँ विचलन आएको अवस्था चाहिँ लघुकथाले देखाएको छ। अब असार 15 भनेर उहाँले शीर्षक राख्नुभएको छ र यो असार 15 को शीर्षक चाहिँ वास्तवमा किसानको लागि साङ्केतिक छ, बिम्बात्मक छ वास्तवमा। अघि नै पनि भनियो, सञ्चालिकाज्यूले पनि भनिसक्नु भएको छ, आजको तीनवटै लघुकथा चाहिँ अब यो कृषि, त्यसमा पनि असार 15सँग सम्बन्धित छ भनेर भनिसक्नु भएको छ। र असार 15 भनेको चाहिँ वास्तवमा के भन्दाखेरि एक किसिमले यो कृषि कर्मको भनौँ न, अब हामी चाहिँ अब खाद्य बाली उत्पादनमा लागेका देश पर्यौँ। अब त्यस कारणले गर्दाखेरि हाम्रा लागि चाहिँ यो एक किसिमले खाद्य बाली मध्ये पनि हाम्रा लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण बाली भनेको धान हो। अब त्यो धान उत्पादनका दृष्टिकोणले चाहिँ के हो भन्दाखेरि यो असार महिना चाहिँ एकदमै भ्याइ नभ्याइको अवस्था हो अघि भने जस्तै। र असार 15 चाहिँ एक किसिमले आधा अवधि भइसक्नुपर्ने, यो धान रोपाइको दृष्टिकोणले आधा अवधि भइसक्नुपर्ने अवस्था हो वास्तवमा। तर अब यस्तो अवस्थामा चाहिँ किन भन्दाखेरि यो बेलामा धान नरोप्ने हो भने, रोपिन नसक्ने हो भने उत्पादनमा चाहिँ असर पर्छ। वास्तवमा जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन हुँदैन। त्यसकारण असार 15 भनिएको वास्तवमा। तर हामीले चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि असार 15लाई चाहिँ खेतमा मनाउनुको साटो हामी चाहिँ अब पार्टी प्यालेस जस्ता आधुनिक चाहिने समारोह मनाउने ठाउँमा भेला भएर दही चिउरा खाएर अनि हामीले चाहिँ धान दिवस असार 15 जे भनौँ हामी यस्तो चाहिने चलन चाहिँ मनाउने गर्न थाल्यौँ। यसले गर्दाखेरि के भयो भन्दाखेरि वास्तवमा अब उहाँले यहाँ दिनु पनि भएको छ किन चाहिँ यो असार 15मा धान चिउरा खान के अरे दही चिउरा खान थालियो भन्दाखेरि वास्तवमा असार 15 भनेकै एकदमै भ्याइ नभ्याइको अवस्था, कामको चटारोको अवस्था होइन, सबैजना चाहिँ कृषि कर्ममा लाग्नुपर्ने अवस्था, श्रम गर्नुपर्ने अवस्था, पसिना बगाउनु पर्ने अवस्थामा अब यो भात भान्सा गरिराख्ने समयको अभावमा चाहिँ यसरी दही चिउरा खाने प्रचलन सुरु गरिएको हो। तर यो दही चिउरा खाएर धान दिवस भनौँ न, यो रोपाई महोत्सव मनाउने, काम गरेर मनाउने चलनलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि दही चिउरे दिवसका रूपमा मनाउन थाल्यौँ। दही चिउरा खायो, हाम्रो स्वभाव पनि अलिकता दही चिउरे छ होइन, हाम्रो स्वभाव पनि स्पष्ट छैन वास्तवमा होइन, यो एउटा हाम्रो विडम्बना नै हो। जता मलको उतै ढल्को हुने खालको हाम्रो चाहिने संस्कृति पनि छ, रीतिरिवाज पनि छ, बानी व्यवहार पनि त्यस्तै छ हामी नेपालीको। त्यसकारण हामी के गर्छौँ भन्दाखेरि कुनै पनि कुरोको सही उपयोग गर्नुभन्दा पनि त्यसको दुरुपयोग गर्नमा चाहिँ वास्तवमा हामी अगाडि छौँ भन्ने कुरोलाई यो रोपाइँको सन्दर्भ, असार 15 को सन्दर्भमा चाहिँ श्रीप्रसाद पोखरेलले उठाउनु भएको छ। त्यसकारण अब यो धान दिवस भनेको चाहिँ त वास्तवमा श्रमिकहरूको दिवस हुनुपर्ने हो, तर यो चाहिँ के छ भन्दाखेरि सुकिला मुकिलाहरूले चाहिँ नि महँगा कार्यक्रम आयोजना गरेर मनाउने चलन चाहिँ विकसित गरिदिएको हुँदाखेरि वास्तवमा यो चाहिँ चलनमै एउटा विकृति आयो, प्रचलनमै विकृति आयो, परम्परामै विकृति आयो। त्यसकारण अब यो दही चिउरा खाने नाममा दही चिउरे संस्कृति चाहिँ विकृतिका रूपमा हाम्रो समाजमा प्रवेश गर्यो भनेर उहाँले यो तितो यथार्थलाई वास्तवमा यो लघुकथामा प्रस्तुत गर्नुभएको हो। र जे कुरा गर्नुपर्ने हो, जे कुरो हुनुपर्ने हो, हामी त्यो गरिराखेका हुँदैनौँ र जे नगर्नुपर्ने हो हामी त्यो गरिरहेका हुन्छौँ। यो के भइराखेको छ त? यस्तो खालको सांस्कृतिक विचलन, यस्तो खालको संस्कृतिका नाममा विकृति भित्र्याएर चाहिँ हामी के गरिराखेका छौँ त भन्ने कुरोलाई उहाँले यो लघुकथामा उठाउनु भएको हो। र हामी जे गरिराखेका छौँ त्यो चाहिँ वास्तवमा के हो त भन्दाखेरि कागले मयुरको प्वाख सिउरेर सौन्दर्य प्रतियोगितामा भाग लिएको जस्तै लाजमर्दो अवस्था चाहिँ भइसक्यो। अब यसले गर्दाखेरि के भएको छ भन्दाखेरि हामी चाहिँ वास्तवमा एउटा सङ्कटपूर्ण क्षणमा प्रवेश गरिसक्यौँ भन्ने कुरोलाई उहाँले लघुकथा मार्फत व्यक्त गर्नुभएको छ भन्ने चाहिँ मलाई लाग्यो है। अब यहाँ पनि पात्र सीमित छ, दुईजना पात्र छन्, श्रीधर र चित्तधर। अब श्रीधर अब नक्कली किसानका रूपमा छ, त्यसकारण उहाँमा चाहिँ हामीले थोरै के अरे खलनायकत्व फेला पार्छौँ। र उहाँ चाहिँ अब एक किसिमले भन्ने हो भने अघि मयुरको प्वाख सिउरेको काग जस्तै हुनुहुन्छ। अर्का चित्तधर हुनुहुन्छ जो सक्कली किसान हुनुहुन्छ, उहाँ चाहिँ वास्तविक मयुर हुनुहुन्छ। परिवेश तिनवटै कथाको लगभग एउटै छ, ग्राम्य परिवेश छ, असारी रोपाइको बेला छ, वातावरण चाहिँ वर्णशङ्कर छ। मलाई वातावरणमा चाहिँ खुब चाख लागेको छ, किन भन्दा एकातिर अब कृषक भनेको चाहिँ नि हाम्रो कृषक भनेको अब अघि भनियो पिँडुला फाटेका होइन, टालेको कपडा लाउने, एक किसिमले पसिना बगाइराख्ने जस्तो हामी देख्छौँ भने त्यस्तो एउटा श्रम गर्नुपर्ने ठाउँमा अहिले चाहिँ विकसित हुँदै गरेको जुन एउटा सुकिलो मुकिलोको चाहिँ एउटा दिवस मनाउने प्रचलन छ, यो दुईटाको चाहिँ संयोजन यो तिनवटै लघुकथाहरूमा चाहिँ भेटिन्छ वास्तवमा। अब तेस्रो लघुकथामा चाहिँ अलिकता फरक चाहिँ छ, तर वास्तवमा वर्ण सङ्कर परिवेश चाहिँ त्यहाँ पनि देखिन्छ, वातावरण त्यहाँ पनि देखिन्छ। गति यो लघुकथाको पनि मन्द नै मैले भेटेको छु। लघुकथामा अलिकता तीव्र गति हुनु पर्थ्यो, मैले पटक पटक यो निवेदन गरेको छु। यतिको अवस्था यहाँ पनि भेटिन्छ, म धेरै उ गर्दिनँ। संवादात्मकता पनि छ र घटना प्रधानता पनि छ, यहाँ वस्तुको प्रधानता पनि छ, दुइटै छ। यो चाहिँ यो लघुकथाको एउटा अर्को नयाँ कुरो हो भनेर निवेदन गर्दै म तेस्रो र अन्तिम लघुकथातिर लाग्नको लागि सञ्चालिकाज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सर। आजको तेस्रो लघुकथा दिवस शीर्षकको छ। यो यज्ञ भण्डारीको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। आज धान दिवस। कसैका खेतमा गएर हिलो छ्यापाछ्याप गरेर फेसबुकमा फोटो हाल्नुपर्ने भन्दै नेताजीले एका बिहानै ढोल पिटे। वर्षभरि हात घोट्दै कृषि पेसामा नै निर्भर तल्ला गरे साइलाले पनि नेताजीको त्यो हल्ला सुनेर रमाइलो मान्यो। आफू पनि उनीहरूको रमाइलोमा सामेल हुन पाए हुन्थ्यो भन्ने मनमा नै सोच्यो, तर बोल्न सकेन। काँधमा दाँदे र जुवा, हातमा कोदारी बोकेर खेततिर झर्यो। बाजा गाजाका साथ ठुलो हुलमा आफ्नो पछि ठुलो हुल आफ्नो पछि पछि जस्तो आयो। ऊ गोरु नार्दै रमिता पनि हेर्दै थियो। यो हुल पक्कै महाजनको टारी खेतमै जान्छ भन्ठान्दै थियो। नजिकमा आएर नेताजीले उही साइलाकै खेतमा यसपटकको धान दिवस मनाउने निर्णय भयो भनेर निर्णय सुनाए। अनि कहिले हिलाले खुट्टा नदेखेका साहु महाजन नेता मन्त्रीहरूको ओहिरो लाग्यो। साइलाका खेतमा धानको बिउको माला लगाएर सबैले स्वागत गर्दा धानको बिउ सबै सकियो। साइलाले रमिता हेर्दा हेर्दै नियौरो मुख बनाएर भन्यो, बिरालाको ख्याल ख्याल मुसाको ज्यान। अस्तु भनेर यो लघुकथा बेलबारी नगरपालिका वार्ड नम्बर 9 मोरङ नेपालबाट लेखिएको दिवस शीर्षक लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको पनि विमर्श गरिदिनु हुन म सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। बेलबारी मोरङबाट यज्ञ भण्डारीले लेख्नु भएको दिवस शीर्षकको लघुकथा यहाँले वाचन गरिसक्नु भएको छ। यो लघुकथाले भन्न खोजेको कुरो चाहिँ वास्तवमा अब हामीलाई सजिलो पारिदिनु भएको छ लघुकथाकारले। अन्तिममा एउटा वाक्य लेख्नु भएको छ, बिरालाको ख्याल ख्याल मुसाको ज्यान भनेर। अनि यो बिराला चाहिँ को हो, मुसा चाहिँ को हो भन्दा अब कृषक चाहिँ बिराला होइन वास्तवमा, कृषक चाहिँ मुसा नै हो। अनि बिराला चाहिँ को हो भन्दाखेरि वास्तवमा यहाँ नेता चाहिँ बिरालाको रूपमा प्रस्तुत गरिएको छ र बिरालाको ख्याल ख्याल मुसाको ज्यान भन्नुभएको छ। एउटाको रमाइलो चाहिँ अर्काका लागि कष्टप्रद हुन्छ भन्ने कुरोलाई यो लघुकथाले व्यक्त गरेको हो वास्तवमा। र मलाई एउटा अचम्म र एउटा नौलो पनि लागिराखेको छ, हाम्रा नेताका हातमा चाहिँ केही कुरा पर्नै हुँदैन, परे कि उनीहरू चाहिँ नै बाँदरको हातमा नरिवल जस्तो गरिहाल्छन् कि भन्ने जस्तो पनि यो लघुकथाले व्यक्त गरे हो कि भन्ने लाग्छ मलाई। फेरि नेताका कानमा यो नपरोस्, मार्लान् फेरि है। त्यसकारण अब तर उनीहरूको कर्म त्यस्तै छ वास्तवमा। किन भन्दा उनीहरू अब एक किसिमले अब भस्मासुरले आशीर्वाद दियो भने पनि भस्मै होस् भनेर आशीर्वाद दिन्छ भने जस्ता हाम्रा नेताको चरित्र चाहिँ यहाँ देखिएको छ। धान दिवस अथवा यो के अरे असार 15 जे भनौँ, यसलाई चाहिँ वास्तवमा के भन्दाखेरि अघि भनेकै जस्तो कथ्य त उही नै आउँछ। एक किसिमले के भन्दाखेरि हामीले धान दिवसलाई चाहिँ श्रम दिवसको रूपमा मनाउनु पर्ने हो वास्तवमा। तर अब नेताले के गर्छन् भन्दाखेरि उनीहरूका हातमा चाहिँ असलै कुरो परे पनि त्यसलाई कमसल र खराब पारिहाल्ने चाहिँ उनीहरूले गर्न जाने छन्। वास्तवमा भस्मासुरले चाहिँ नि आशीर्वाद दियो भने पनि टाउकोमा हात राख्यो भने भस्मै पारिदिने जस्तो यहाँ चाहिँ भएको छ। र उसले चाहिँ नि यो धान दिवस मनाउँदाखेरि पनि एउटा किसानको चाहिँ बेहालै पारिदिएको छ। त्यो किन भन्दाखेरि वास्तवमा असारको 15 भनेको किसानको लागि अब अघि नै पनि भनियो, मानव रोपेर मुरी फलाउने बेला हो। यही बेला चाहिँ नि मानव फलाउने जुन एउटा धानको बिउ हुन्छ त्यही चाहिँ माला लगाएर सखा पारिदिएपछि त्यो किसानको चाहिँ के अभिगत होला होइन? उसले के रोप्छ र अब के चाहिँ फलाउँछ त? मूल जरो नै काटिदिने क्या हाम्रो नेताहरूले। उहाँहरूको अब जानेर गर्नुहुन्छ या नजानी गर्नुहुन्छ होइन, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। तर यसरी के भएको छ भन्दाखेरि मूल नै समूल नष्ट गरिदिनु भएको छ। त्यो कसरी भन्दाखेरि अब मानव रोपेर मुरी फलाउनु पर्ने धानको बिउ नै उहाँहरूले माला लगाएर चाहिँ के गरिदिनु भएको छ भन्दा सकिदिनु भएको छ। र अब यो कुरो चाहिँ किसानले ठुलो ठुलो हेर्न बाध्य छ। हो, यो स्थितिलाई चाहिँ यो लघुकथाले देखाएको छ वास्तवमा। त्यसकारण एउटाको रमाइलो एउटाको राम्रो उसले चाहिँ के भएको छ भन्दाखेरि वास्तविक किसानको चाहिँ बेहाल भएको अवस्थालाई यो लघुकथाले देखाएको छ। र यसले गर्दाखेरि किसानको वर्षभरि खाने अन्न त हरियो हरियो हरण भयो भयो। अब हाम्रा किसानको त अझ कतिपय किसानको त के छ भन्दाखेरि खाने मात्रै होइन, लाउने पनि, जीविकोपार्जनको सम्पूर्ण साधन पनि वास्तवमा के छ भन्दाखेरि कृषिलाई लिने गरिएको अर्थमा चाहिँ नै सन्दर्भमा हेर्ने हो भने त अब त्यो किसानको चाहिँ वर्षभरि नै कष्टप्रद हुने चाहिँ देखिन्छ वास्तवमा है। त्यस कारण किसानको घाँस मात्रै होइन, बाँस र अब त्यो के अरे लाउने कुरो पनि खोसिने अवस्था चाहिँ यो लघुकथामा नेताको अकर्मण्यताको कारणले गर्दाखेरि, नेताले यदि आफ्नो कर्तव्य सही ढङ्गले बुझिदिएको हुन्थ्यो भने हाम्रा किसानले दुःख पाउनु पर्दैन थियो वास्तवमा। तर नेताको अकर्मण्यताको कारणले गर्दाखेरि किसानले चाहिँ धोती न टोपी हुनुपर्ने अवस्था आइपरेको चाहिँ यो लघुकथामा देखिन्छ वास्तवमा। त्यसकारण किसानको वास्तविक मर्का बुझेर उनीहरूलाई चाहिँ नि उँभो लाउने भन्दा पनि उनीहरूलाई चाहिँ नि यो दिवसीय आयोजना गरेर आयोजना मार्फत चाहिँ नि पीडामाथि झन पीडा थप्ने काम चाहिँ भइराखेको छ भन्ने कुरोलाई यो लघुकथाले व्यक्त गरेको छ। र अन्तिममा उहाँले नै सजिलो पारिदिनु भएको छ। स्वयं लघुकथाकारले बिरालोको ख्यालख्याल मुसाको ज्यान, उहाँले बिरालो भनेर चाहिँ नि अब बिरालोको स्वभावै चाहिँ नि सिर्जनात्मक हुँदैन, वास्तवमा ध्वंसात्मक नै हुन्छ, अर्कालाई पीडा पुर्याउने नै हुन्छ वास्तवमा। त्यस्तो बिम्बको रूपमा बिरालालाई लिने गरिन्छ। त्यसको माला चाहिँ, बिरालोको माला चाहिँ हाम्रो नेताको गर्दनमा थपक्क चाहिँ नै लघुकथाकारले पहिराइदिनु भएको छ र मुसा चाहिँ बिचरा भएर यहाँ चाहिँ रहेको छ वास्तवमा। अब पात्रको रूपमा त यहाँ एक्लो तल्ला गरेछ, अरू अब कार्यक्रम आयोजना गर्ने समूहका नेता, मन्त्री आदिलाई खलनायकत्व प्रदान गरिएको छ। परिवेश अघिको भनेको जस्तै छ, ग्राम्य रोपाइँको समय, वातावरण कृषिमय हो। अब यहाँ चाहिँ अरू अघि मैले अलिकता प्रसङ्ग थोरै उक्काउन खोजेको थिएँ, तर लघुकथा पढि नसकिएको कारणले गर्दाखेरि मैले उल्लेख नगरिकन अहिलेको लागि साँचेको थिएँ। यहाँ वातावरण चाहिँ कृषिमय नै छ वास्तवमा। यहाँको नेता पनि के अरे पार्टी प्यालेसमा गएर दही चिउरा खाएर धान दिवस मनाउने अथवा असारको 15 मनाउने चाहिँ गरेको छैन। तर अब यसो नगर्दैमा उसले चाहिँ नै किसानको पक्षमा काम गर्यो भन्ने पनि होइन। धान खेतमा आएर धानको बिउ नै नष्ट गरिदिएछ। एक किसिमले हाम्रो नेताको प्रवृत्ति भनेको खालि दुःख दिने, खालि चाहिँ ध्वंस सिर्जना गर्ने मात्रै देखिन्छ। त्यसकारण यहाँ वातावरण चाहिँ अरू दुईवटा लघुकथाको भन्दा अलिकता फरक छ, तर नेताको कर्म चाहिँ उस्तै छ वास्तवमा। गति अघिल्ला दुई लघुकथाको भन्दा थोरै तीव्र छ।
यति छैन यसमा, यो राम्रो पक्ष हो। श्रृङ्खला श्रृङ्खलित छ। मैले अब कुनै पनि लेखनभित्र श्रृङ्खलित लेखन हुनुपर्छ भनेर पटक पटक यहाँहरू समक्ष निवेदन गर्ने गरेको थिएँ, त्यो चाहिँ मैले यहाँ पाएको छु, मलाई खुसी लाग्यो। क्रमिक रूपमा सहज ढङ्गले लघुकथा अगाडि बढेको मैले पाएको छु। शैलीमा चाहिँ थोरै संवादात्मकता छ, त्यसपछि अन्य चाहिने कथावस्तु प्रधान छ, वस्तुलाई महत्त्व यो कुरो यो अर्को कथानकीय संरचनामा देखा परेको यो अर्को एउटा राम्रो कुरो मैले पाएको छु। यसको अर्थ फेरि संवादात्मक शैलीमा लेख्दैमा त्यो चाहिँ लघुकथा कमसल हुन्छ भन्ने चाहिँ होइन, तर अन्य दुई लघुकथाका तुलनामा चाहिँ मैले यी दुई भनौँ न, अब एउटा कृषिमय वातावरण देखाउनु, अर्को श्रृङ्खलित हुनु, अनि त्यसपछि बिम्बात्मकता हुनु, क्रमिक रूपले कथा अगाडि बढ्नु, लघुकथा अगाडि बढ्नु, संवादले कथावस्तुलाई अतिक्रमण नगर्नु, कथानकीय संरचना चाहिँ नै सबल देखा पर्नु, यी कुराहरू चाहिँ मैले सबल रूपमा पाएको छु, प्रशंसनीय रूपमा पाएको छु। र अब यो तिनवटै लघुकथाको अब हामीले चर्चा गऱ्यौँ र मलाई एउटा अर्को कुरो भन्न मन लाग्यो। यो तिनवटै लघुकथा आज चाहिँ यो धरान र सुनसरीभन्दा बाहिर निस्किन सकेको देखिएन। त्यसमाथि पनि दुईटा त मोरङको हो क्यारे, एउटा बल्ल बल्ल सुनसरीसम्म श्रीप्रसादजीको छेउसम्म पुगेको छ। त जे होस्, तिनवटै लघुकथा चाहिँ आजको यो असारको 15 अथवा यो धान दिवससँग सन्दर्भित छ। अब हाम्रो कृषि प्रधान देश भनेर भनिन्थ्यो, अब त्यसकारण पनि यी लघुकथाहरू आफैमा चाहिँ महत्त्वपूर्ण छ भनेर मैले यति निवेदन गर्दै बाँकी यहाँहरूले अब अध्ययनलाई अझ बढाउनै भएको छ भन्ने मैले ठानेको छु र लघुकथा लेखनमा अझ परिष्कार परिमार्जन आउनेछ भन्ने मेरो आश यहाँहरूप्रति अझै कायमै छ भन्ने निवेदन गर्दै म चाहिँ मेरो कुरोलाई यहीँ विश्राम दिन्छु र अब सञ्चालिकाज्यूलाई बाँकी कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्छु।
हवस्, धन्यवाद सर। यहाँ थुप्रै लघुकथा प्रेमी महानुभावहरूलाई मैले देखेको छु। अशोक यादव नमस्ते भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। निरौला प्रसाद नारायणले धीर सरको सटिक समीक्षा सटिक छ, लक्ष्मी मेमको वाचन र धीर सरको समीक्षाले कार्यक्रम निकै राम्रो भइरहेको छ, आवाज पनि अहिले राम्रो छ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। रोशन पराजुलीले हार्दिक नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। लक्ष्मण ग्यावालीले आदरणीय धीर सर, लक्ष्मी मेम लगायत सम्पूर्ण स्रष्टाहरूमा नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। गोविन्द कुइकेलले नमस्कार जी होस्, धीर कुमारजीलाई देख्न र सुन्न पाइएको छ भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। उमानाथ दाहालले हार्दिक नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। श्री प्रसाद पोखरेलले धीर कुमार सर मेरो मनोभावनालाई विश्लेषण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। लक्ष्मी बहिनीले मिठो वाचन गरिदिनु भएकोमा हार्दिक नमन भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। निरौला प्रसाद नारायणले असार 15 को भाव र विषयवस्तु राम्रा छन्, बुनोटमा टाउको र खुट्टा ठिकै छन्, पेट चाहिँ अलिकति फुले जस्तो छ भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। गोपाल प्रसाद सङ्ग्रौलाले राम्रो वाचन गर्नुभएको हुँदा लक्ष्मी रिजाललाई साधुवाद भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। लीलाकान्त मण्डलले हार्दिक नमन सम्पूर्णमा भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमस्कार भन्दै आजको कार्यक्रमको हाम्रो निर्धारित समय चाहिँ सकिसकेको छ। सर, अब के बिदा मागौँ होइन सर?
हुन्छ, यहाँहरू सहभागी सबैमा फेरि पनि नमस्ते गर्छु। गोविन्द कुइकेल अब उहाँ राम्रो गीतकार हुनुहुन्छ, उहाँ जस्ता मान्छे पनि आएर हाम्रो कार्यक्रम सुनिदिनु भएको छ, खुसी लाग्छ। अन्य सहभागी पनि 101 हुनुहुन्छ। एकजनाले त अब माथि र तल ठिक छ तर भुँडी चाहिँ फुल्यो भन्नुभयो। मैले कति उ गर्नु रिसाउनुहुन्छ होला भनेर आज चाहिँ नै अलिकता हुने गर्न नचाहेकै हो। हामीमा सुधार्नु पर्ने कुरोहरू छन्, नभएका होइनन्। उहाँले सन्तुलनको कुरो गर्नुभएको, लेखाइमा सन्तुलन एकदमै जरुरी हुन्छ, त्यसप्रति सङ्केत गरिदिनु भयो, उहाँलाई हार्दिक आभार प्रकट गर्दै अब जानी नजानी वाचन पनि गऱ्यौँ हामीले, जानी नजानी अब कति यहाँहरूको लघुकथालाई न्याय गर्न सक्यौँ मार्फत यहाँहरूले पनि मूल्याङ्कन गर्नु नै हुनेछ भन्दै म चाहिँ अब कार्यक्रम प्रस्तोतालाई कार्यक्रम टुङ्ग्याउनको लागि अनुरोध गर्दछु। नमस्ते गर्दै।
धन्यवाद सर। आज यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुनिदिनुहुने सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरू र हाम्रा विमर्शक धीरकुमार सर लगायत सम्पूर्णलाई फेरि पनि हार्दिक नमस्कार, शुभरात्रि भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार, हस्।